नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट लिएर आएको छु एउटा नयाँ अङ्क। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताको चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज हामीले खास गरी सरकारले गत वर्षबाट सुरुवात गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यान्वयनका सवालमा त्यसका केही जटिलताका विषयमा कुराकानी गर्न खोज्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि निजी तथा आवासीय विद्यालयहरूको अर्गनाइजेसन प्याब्सनका सुदूरपश्चिम प्रदेश उपाध्यक्ष अम्विका प्रसाद आचार्य हामीसँग स्टुडियोमा हुनुहुन्छ। आचार्य सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
सरकारले जुन यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कार्यान्वयनको कुरा गर्यो, चालु आर्थिक वर्षको साउन महिनाबाट लागू हुने गरेर निजी क्षेत्रले यसलाई त्यति राम्रोसँगले स्वागत गर्न सकेको छैन र अझ मर्कामै परेको कुरा चाहिँ प्याब्सनले, एनप्याप्सन लगायतका संस्थाहरूले पनि बोलिरहेका छन्। यसमा तपाईँहरूको समस्या चाहिँ के हो?
धन्यवाद। सर्वप्रथम यस एसटीएस च्यानलमा मलाई आफ्ना संस्थाका र समसामयिक समस्याका बारेमा बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम एसटीएस च्यानललाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम नजिक आउँदै गरेको 2076 सालको पावन अवसरमा सम्पूर्ण इष्टमित्रहरू, सम्पूर्ण देशवासीहरूलाई म लगायत मेरो प्याब्सनका तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु र सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अब सर्वप्रथम सामाजिक सुरक्षा कोषको सम्बन्धमा यो आफैमा पनि एउटा हिसाबले अन्यल रहेको अवस्था छ, किनभने कुनै पनि देशमा यो सामाजिक सुरक्षा कोष लाद्नुभन्दा अगाडि सरकारले सरकारवालाहरूलाई एउटा भेला गरेर उनीहरूसँग चाहिँ छलफल गरेर उनीहरूको चाहिँ कमी कमजोरीहरू, उनीहरूको चाहिँ समस्याहरूको बारेमा के कसरी लिएर जान सकिन्छ, कसरी समस्याहरू हटाउन सकिन्छ भन्ने विषयमा लिएर जानुपर्ने हो। संसारका विभिन्न देशहरूको उदाहरण म दिन्छु सामाजिक सुरक्षा कोषको बारेमा। अमेरिकामा चाहिँ 3 वर्षपछि मात्रै यो सामाजिक सुरक्षा कोष लागू भएको अवस्थाहरू छ।
सरकारले घोषणा गरेको 3 वर्षसम्म चाहिँ समय दिएर हैन, त्यसका कमी कमजोरीहरूमा छलफल गरेर कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू बुझेर अनि बल्ल 3 वर्षपछि कार्यान्वयन गर्यो।
अब यसै गरी इटलीमा भयो, इटलीमा पनि त्यस्तै अवस्थाहरू आयो, किनभने एकैचोटि यो कर लगाउँदैमा एकैचोटि त्यसमा चाहिँ लिएर जानेमा, कार्यान्वयनमा लिएर जानेमा एकैचोटि वात्त सरकारले आदेश गर्दैमा जान सक्ने अवस्थाहरू नरहेको कारणले गर्दाखेरि त्यहाँ पनि पछि गएर समय अवधिहरू चाहिँ सरकारले थपेको अवस्थाहरू छ। र सामाजिक सुरक्षा कोषमा हामी प्याब्सन, एनप्याप्सन, हिसान भनौँ, अब हाम्रो यो निजी छाता सङ्गठनले हामीले हाम्रो विमति छैन, हामी सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन्छौँ।
ए, विमति चाहिँ होइन। अनि त्यसो भए तपाईँहरूको अहिलेको कुरा के हो त? तपाईँहरूको अडान के कुरामा हो?
अडान के हो भनेपछि सर्वप्रथम त हामीलाई यो सरकारले तपाईँहरूको 7 वर्षमा 10 वर्षमा तपाईँहरूको आयु छ, तपाईँहरू चाहिँ त्यहाँसम्म मात्रै चल्न सक्नुहुन्छ,
ए, निजी स्कुलहरूको आयु लामो छैन,
आयु लामो छैन भन्छ एकातिर सरकारले चाहिँ थ्रेटनिङ दिइराखेको अवस्था छ, धम्काइराखेको अवस्था छ।
धम्क्याइरहेको छ
अनि त्यो हिसाबको एकातिर डर त्रास त्यतातिर पनि छ। अनि अर्को कुरा के पनि हो भन्दाखेरि हामीहरूलाई सरकारले शिक्षा नियमावली अनुसारले दिनुपर्ने थायी अनुमति हो, तर हामीलाई अहिलेसम्म थायी अनुमति पनि दिएको अवस्थाहरू छैन।
स्कुल सञ्चालनको लागि।
हजुर, हामीलाई स्कुल सञ्चालनको लागि थायी अनुमति दिएको अवस्था छैन। अनि अब हाम्रै ग्यारेन्टी छैन, पहिले सुरु त हाम्रो ग्यारेन्टी छैन। हाम्रो ग्यारेन्टी नभएपछि सामाजिक सुरक्षा कोषमा जो उहाँहरूले लाद्नु भएको छ विद्यालयलाई 20% भन्नुभएको छ, विद्यालयले 20% थप्ने निजीले, तर सरकारले चाहिँ 6 देखि 10% मात्रै थपिराखेको अवस्थाहरू छ। भनेपछि हामीलाई यतातिर सौतलो व्यवहार किन? पहिले सुरु त यहाँनिर स्पष्ट भएन।
अनि अर्को कुरा के छ भन्दाखेरि सामाजिक सुरक्षा कोषमा जाँदाखेरि हामीलाई आपत्ति छैन र शिक्षकहरूको चाहिँ 10% प्लस 1% गरेर 11% चाहिँ उहाँहरूको चाहिँ योगदानमा आधारित उसमा चाहिँ अब उहाँहरूको चाहिँ
योगदान रहन्छ भने
11% कट्ने भयो,
कार्यरत संस्थाको चाहिँ 20% होइन, अनि जो त्यसमा काम गर्ने पक्ष हो उसको चाहिँ 10%, 11%
20%, हजुर 10% र सामाजिक सुरक्षा कर भनेर 1% गरेर 11% छ। अनि यो 11% त्यता अनि 20% यता, अनि त्यो 11% तिर्दाखेरि पनि त्यसमा उहाँहरूको पनि साथीहरूको पनि भनाइ के छ भने हाम्रा चाहिँ नङ र मासु सम्बन्धमा हामी हिँडिराखेको अवस्था छ प्याब्सन र हाम्रा कर्मचारीहरू, होइन।
कर्मचारीहरू।
अब उहाँहरूले त्यो पैसा सरकारले चाहिँ अप्ठ्यारो परेको बेलामा त्यहाँबाट ऋण उपलब्ध गराउँछ सरकारी उस निकायमा, हामीलाई चाहिँ त्यहाँबाट चाहिँ कुनै किसिमको सुविधाहरू छैन भनेर एकातिर उहाँहरूको पनि समस्या
अम्बिका सर, के छ भने यो करका रूपमा यसलाई बुझ्नु भएन। यो चाहिँ तपाईँहरूकामा पसिना बगाइराखेका मजदुरहरूको अथवा शिक्षकहरूको अथवा कर्मचारीहरूको भविष्यका लागि सुरक्षित गर्न, उहाँहरूको भविष्य सुरक्षित गर्नका लागि उहाँहरूकै योगदानमा आधारित यो सञ्चालन गरेको कोष हो। त्यसो भए हुनाले जो तपाईँको स्कुललाई राम्रो बनाउनका लागि अहोरात्र खटिराखेको जनशक्ति छ उहाँहरूको सुविधा हो यो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएन भनेर सरकारले भनिराखेको छ।
नै उहाँहरूले सरकारले चाहिँ हामीले बुझेन भनेर भन्नुभन्दा पहिले सुरु त उहाँहरूले नै बुझ्नु भएको छैन। हाम्रा देशभरि हुम्ला, जुम्ला, मुगु अनि बाजुरा, बझाङ अब जस्ता एकदम एकदम अविकसित ठाउँ, एकदम पीडित ठाउँ जहाँ चाहिँ भन्नुहोस् न अब तपाईँको चाहिँ टिचरहरू पाउनलाई गाह्रो छ, त्यस्तो बावजुद पनि उहाँ विद्यालय सञ्चालन छ र त्यहाँको फिसको तपाईँले हेर्नुहुन्छ भने स्ट्रक्चर धेरै न्यून छ। अब ती विद्यालयहरूलाई चाहिँ सिद्ध्याउने खोजेको हो कि गाउँघरका विद्यालयलाई सिद्ध्याउने खोजेको हो कि साना विद्यालयलाई सिद्ध्याउने खोजेको हो कि आखिर स्पष्ट हुनु पर्यो।
होइन, कर्मचारीलाई अलिकति सुविधा थप्दै गर्दा बन्द हुने अवस्था आउँछ र, किनभने मालिकहरूले त बन्द गर्ने अवस्था आइपुग्यो भने त अर्को व्यवसायमा जान्छन् उनीहरू त,
यदि स्पष्ट, अब सुन्नुहोस् न, नै त्यो हजुरले भनेको कुरा ठिक हो, तर त्यहाँ कसैले 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँमा पढाइराखेको अवस्थाहरू छ, त्यहाँ 100-150 जना विद्यार्थीहरू छन्, त्यो आधारमा उसले चाहिँ स्यालेरीहरू चाहिँ उ गर्नुपर्ने हुन्छ, योभन्दा अगाडि म्यानेज गर्नुपर्ने हुन्छ।
म्यानेज गर्नुपर्ने हुन्छ होइन।
अब त्यो म्यानेज गर्नको लागि उसले घरबाट लगानी गर्नुपर्ने कुराहरू आयो, अब सधैँ सम्भव हुँदैन हैन।
सधैँ त सम्भव हुँदैन।
अब अर्को त अब ठिकै छ, अब प्याब्सनले अब अर्को सक्दैनौ भनेपछि अर्को तिमीहरू आफ्नो चाहिँ धन्दापानी गर भनेर भन्छ भनेपछि हामी तयार छौँ, त्यसको लागि केही छैन हैन। तर के छ भने सबैका साना विद्यालयहरूलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ चाहिँ प्रहार गरेको अवस्था छ। साना विद्यालयले कहाँबाट दिने त्यति आफै सोच्नुहोस् तपाईँ हैन। अब गभर्मेन्टलाई के कुरा गरौँ भने चाहिँ गभर्मेन्टले तपाईँको बाल शिक्षा पढाउने शिक्षक कर्मचारीहरूलाई 2000 रुपियाँ तलब मात्रै दिएको अवस्था छ। 2000बाट सुरु छ, त्यो प्रमाण हामीसँग छ। त्यो 2000, 3000, 4000, 2000, 3000, 4000 उहाँहरूको चाहिँ के हुने? पहिले सुरु त सरकार आफू क्लियर हुनु पर्यो। सरकार क्लियर भयो भनेपछि अनि हामीहरू चाहिँ के गर्छौँ भनेपछि
कस्नका लागि उसलाई उसको नैतिक अधिकार तब मात्रै हुन्छ।
हो, किनभने कर लगाउँदाखेरि पहिले सुरु त आफू त सक्षम हुनु पर्यो। आफू सक्षम भएपछि अनि लिएर जानु पर्यो। अनि अरू सबैभन्दा ठुलो कुरा के छ भने ठुला विद्यालयहरूलाई अहिले एउटा चाहिँ टार्गेट बनाउन त फलानु फलानु चाहिँ एरिया जुन ठाउँमा चाहिँ बढीभन्दा बढी चाहिँ ठुला विद्यालयहरू छन्, ठुला ऊ छन्, अब उनीहरूको आय स्रोतहरू पनि राम्रो छ भनेपछि कुनै एक ठाउँबाट अहिले सुरुवात गरौँ।
विद्यार्थीहरू छन्, बिजनेस छ।
त्यो सुरुवात गर्दै अनि नसक्ने त्यो सामाजिक सुरक्षा कोषमा जान नसक्ने विद्यालयहरू पनि होलान्, ती विद्यालयहरूलाई पनि कसरी लिएर जान सकिन्छ भन्ने खालको किसिमको एक किसिमको सरकारले पनि क्लियर रूपमा चाहिँ यसलाई ब्रिफिङ गरेर त्यो खालको हिसाबले जाने हो भनेपछि यसमा नजाने भन्ने खालको कुरै छैन। हामी सरकार विरोधी होइनौँ, तर सरकार चाहिँ हाम्रो प्राइभेट विरोधी देखिराखेको अवस्थाहरू छ।
अब हामी एकैछिन विश्राममा जान्छौँ। आज हामीले सामाजिक सुरक्षा कोष कार्यान्वयनका सवालमा निजी स्कुलहरूको सन्दर्भलाई जोडेर कुराकानी गर्दैछौँ। स्टुडियोमा हामीसँग आज हुनुहुन्छ प्याब्सन सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष अम्विका प्रसाद आचार्य। कुराकानीको श्रृङ्खलालाई हामी ब्रेकपछि जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ।
आज हामी निजी विद्यालयहरूले सामाजिक सुरक्षा कोषमा जानका लागि परेका समस्याहरूका बारेमा कुराकानी गर्दैछौँ र यसका लागि कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्याब्सन सुदूरपश्चिम प्रदेश उपाध्यक्ष अम्विका प्रसाद आचार्य। आचार्य सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
यहाँहरूले सरकारले यहाँहरूका प्रति सधैँ गुनासो गर्ने कुरा के छ भने हामीले जति पनि नयाँ नीतिहरू नियमहरू ल्याउँछौँ सबभन्दा बढी विरोध चाहिँ निजी क्षेत्रको शिक्षा, निजी विद्यालयहरूको सङ्गठनहरूले गरिराखेको छ। यसअघि पनि ट्रान्जेक्सनल कर लगायतका विषयहरूमा पनि यहाँहरूले ठुलो आन्दोलन चर्काउनु भयो। सरकारलाई असफल पार्नका लागि, सरकारलाई फेल गराउनका लागि उहाँहरूको प्रयत्न हुन्छ भन्ने सरकारको टिप्पणी हुने गरेको छ। यहाँहरू सरकारको नीतिलाई नमान्ने हदसम्म किन पुग्नुहुन्छ?
सरकारको हामी विरोधी हुँदै होइन, पहिले नै मैले हजुरलाई यहाँबाट स्पष्ट गरिदिएँ र यो टेलिभिजन सुनिराख्नुभएका सम्पूर्णलाई मेरो एउटा अनुरोध छ, हामी सामाजिक सुरक्षा कोष लगायत सरकारले लगाएका कुनै पनि ट्याक्सहरू हामी तिर्नलाई तयार छौँ, तरको कुरा छ र हाम्रा पनि शर्तहरू हुन्छ।
हजुर, के के शर्त छन् तपाईँहरूका?
अब ती शर्तमा सबैभन्दा पहिले सुरु त अब मैले अघि अलि हल्का कुरा निकालिहालेँ, 20% चाहिँ निजी विद्यालयले चाहिँ थप्नुपर्ने खालका कुरा छ, त्यसलाई घटाएर 10% प्लस
शर्तहरू चाहिँ यसलाई चाहिँ तिनै पक्षको सहभागिता, सरकारले पनि 10%, इम्प्लोइले पनि 10% र विद्यालयले पनि 10% बराबरको योगदानमा आधारित हुनु पर्यो।
हजुर हजुर बराबरको योगदान आउनु पर्यो। एउटा हाम्रो शर्त यो भयो, यो शर्तमा उहाँले जानुपर्ने अवस्था चाहिँ आउँछ। अब दोस्रो कुरा के छ भने छात्रवृत्तिको कुराहरू छ।
हो, यो त गम्भीर विषय तपाईँले वर्षौँदेखि उठाइराख्नु भएको छ होइन?
सबैभन्दा ठुलो, एकदम ठुलो,
यो सरकारले योभन्दा ठुलो विभेद केही पनि नहोला, किनभने
तपाईहरूलाई म यो टेलिभिजन मार्फत म के जानकारी गराउन चाहन्छु भनेपछि तपाईहरूलाई थाहा छ देशमा सबैभन्दा राम्रो तरिकाले शिक्षा दिने भनेको नै प्राइभेट हो। यसमा मनले तनले छोएर यदि हामीले भन्ने हो भनेपछि हैन, नतिजाहरू हाम्रो हेर्नुहुन्छ भनेपछि राम्रा राम्रा चाहिँ जनशक्तिहरू उत्पादन गरेको अवस्थाहरू छ, डाक्टर, इन्जिनियर, पाइलटहरू सबै।
हो, यो नतिजाले प्रुभ गरेकै कुरा छ नि,
यदि हामीले यी उच्च अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई यदि हामीले छात्रवृत्तिमा हामीले लिएर जान सक्यौँ भने हामीले विदेशबाट डक्टरहरू बोलाएर, राम्रा राम्रा स्पेसलिस्ट डक्टरहरू बोलाएर नेपालमा ट्रिटमेन्ट गर्नुपर्ने अवस्था अहिले आइरहेको छ।
गर्नुपर्ने बाध्यता आउँछ, त्यो हट्छ।
त्यो हट्छ, त्यो हट्छ, त्यो त्यतातिर हाम्रो
सरकारले किन तपाईँहरूको यो कुरा सुनेको छैन? जुन विद्यार्थी बोर्डिङबाट पढेर आएका हुन्छन् उनीहरूलाई उच्च शिक्षामा निजी स्कुलबाट पढेर आएको विद्यार्थीलाई छात्रवृत्ति छैन भन्छ, उनीहरूका लागि ढोका बन्द गरिदिन्छ। ती नेपाली नागरिकका छोराछोरी होइनन्?
अब उनीहरूको हो यहीँनिर विभेद छ। तपाईँले एकदम राम्रो चाहिँ प्रश्न उठाउनु भयो। सबैभन्दा ठुलो कुरा त सरकार डराइसकेको अवस्था छ, सरकारको शिक्षा छिया छिया एकदम धराशयी भएको अवस्थाहरू छ, उहाँ राजनीतिक भएको अवस्थाहरू छ, राजनीतिक पीडित भएको अवस्था छ, राजनीतिकले चाहिँ त्यो शिक्षा क्षेत्रहरू एकदम गनाएको अवस्थाहरू छ हैन। अब यो भन्दाखेरि म अन्यथा नजाओस्, केही विद्यालयहरू राम्रा राम्रा चाहिँ अङ्क चाहिँ लिएर आएर राम्रा राम्रा जनशक्ति उत्पादन गर्ने सरकारी स्कुलहरू पनि छन् र कलेजहरू पनि होलान्, त्यसको चाहिँ मैले विरोध गर्न खोजेको होइन। र अधिकांश चाहिँ 80% जति विद्यालयहरूलाई यसरी हेर्नुहुन्छ भनेपछि त्यो ठाउँ चाहिँ अलिकति धराशयी भएको अवस्था छ। धराशयी भइसकेको अवस्थामा स्कुलहरू राम्ररी चलाउन सकिरहेको अवस्थाहरू छैन, राजनीतिक भएको कारणले गर्दाखेरि, जसको कारणले गर्दाखेरि राम्रो जनशक्तिहरू पनि शिक्षा जब राम्रो छैन जनशक्ति राम्रो उत्पादन हुँदैन, जब जनशक्ति राम्रो उत्पादन हुँदैन तब चाहिँ त्यो विद्यालयमा चाहिँ भर्ना पनि हुनलाई गाह्रो छ। विद्यालयमा एकातिर विद्यार्थी सरकारीवालाले पाइराखेको छैन, घर घरमा विद्यार्थीहरू चाहिँ पहिले पहिले बोर्डिङ स्कुलहरूवालाहरू चाहिँ निजीवालाहरू चाहिँ घर घरमा गएर विद्यार्थीहरू बटुल्थे भन्ने खालका कुराहरू लाग्थ्यो, अलिकति व्यवसायी भयो भनेर। तर अहिले यसरी हेर्नुहुन्छ भनेपछि घर घरमा विद्यार्थीहरू बटुल्नको लागि को गइरहेछ यसरी हेर्नुहोस् त भन्दाखेरि चाहिँ सरकारी विद्यालयहरूले चाहिँ ब्यानरसहित चाहिँ घर घरमा गएर विद्यार्थी चाहिँ कन्भिन्स गरेर चाहिँ विद्यालयमा भर्ना गर्नुपर्ने अवस्थाहरू आइरहेको कारणले गर्दाखेरि सरकारले के गर्यो भनेपछि छात्रवृत्ति यतातिर अलिकति वात्त दियो भने बढीभन्दा बढी विद्यार्थीहरू चाहिँ विद्यालयमा आकर्षित हुन्छन् कि भन्ने मनसायले अब यहाँका राम्रा जनशक्तिहरूलाई चाहिँ अलिकति भेदभाव गरेको चाहिँ देखिन्छ, आत्तिएर, डराएर, त्रसित भएर।
तर आश्वासन वा सुनवाई,
तर आश्वासन चाहिँ भइहाल्छ, हामीहरू चाहिँ यसमा लाग्दैछौँ भन्ने खालको कुराहरू चाहिँ आउँछ।
जस्तो उदाहरणका लागि भनौँ न होइन, कुनै अहिले निजी स्कुलहरूले पनि 10% छात्रवृत्ति दिनुपर्ने कानुन छ, नियम छ होइन। निजी स्कुलले पनि जस्तो दलितको विद्यार्थीलाई दिनुपर्ने होला, द्वन्द्व पीडितकालाई होला, अपाङ्गता भएकालाई होला अथवा सुकुम्बासीलाई होला है। ती विद्यार्थीहरू निजी स्कुलबाट छात्रवृत्तिमै निःशुल्क पढेर 12 कक्षा पास गरिसकेपछि वा 10 कक्षा पास गरिसकेपछि जब जान्छन् त्यसपछि तिनै विद्यार्थीले पनि माथि छात्रवृत्ति पाउँदैनन्।
पाउँदैनन्। हो, योभन्दा ठुलो विडम्बना यो देशमा केही छैन।
योभन्दा ठुलो विडम्बना के हो?
द्वन्द्व पीडित भनेको छ, जो द्वन्द्व चाहिँ गरेर चाहिँ यो देशलाई चाहिँ करवट बदलेको अवस्था छ, रेभोल्युसनबाट चाहिँ यो देश चाहिँ चेन्ज भएको अवस्था छ, गणतन्त्र आएको छ। उहाँहरूले हामीले चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँ चाहिँ भनौँ न एउटा बन्दुक बोकेर चाहिँ आएर चाहिँ अब यो सत्ता चलाइराख्नु भएको छ।
अब सत्तामा उहाँहरू नै हुनुहुन्छ होइन,
अब उहाँहरूलाई साथ दिने भनेको यो द्वन्द्व पीडितहरू छन्, शहीदका परिवारहरू छन्, उहाँको बच्चाहरूले त्यहाँ छात्रवृत्तिहरू पाइराखेको अवस्था छैन, हायर एजुकेसनमा चाहिँ उनीहरूले स्कलरसिपहरू पाइराखेको अवस्था छैन।
द्वन्द्व पीडित जो भनिएका छन् तिनीहरू परिवारहरू छन्। अब माथि छात्रवृत्ति पाइरहेको छैन भने
भनेपछि यो देशलाई योगदान दिनेवालाको पनि भेल्यु छैन, त्यहीँनिरबाट देखिन्छ। गरिब भनेको छ, गरिबको लागि चाहिँ यो पार्टी हो भनेर भनेको छ। यहाँबाट गरिबहरू त्यहाँ गइरहेछन् उच्च शिक्षा हासिल गर्नलाई। यो गरिब र त्यो सरकारीबाट जाने गरिबमा के भिन्नता छ? त्यो सरकारले त्यो पनि नथाहा पाए जस्तो अवस्थाहरू छ। अब धेरै कुराहरू दलितका कुरा गर्नुभयो, दलित त्यहाँ सरकारीबाट जाँदाखेरि पनि त्यो दलित हो, यता प्राइभेटतिरबाट जाँदा पनि दलित हो, त्यसमा भेदभाव भइरहेको अवस्था छ।
निजीबाट गएपछि त दलितै त हो नि।
अब यसमा चाहिँ सरकारले आफैले बुझ्ने खालको कुरा हो।
अम्बिकाजी, अब अन्तमा जो तपाईँले शैक्षिक गुणस्तरको कुराहरू दाबीका साथ गर्नुहुन्छ नि, त्यो शैक्षिक गुणस्तर बनाउनका लागि योगदान गर्ने भनेको तपाईँहरूकामा कार्यरत शिक्षक कर्मचारीहरू हो।
हजुर हजुर।
उहाँहरूको पनि त केही त तपाईँहरूले सोच्नु पर्ला नि, उहाँहरूको पनि भविष्यका लागि सोच्नु पर्ला। त्यही भएर सामाजिक सुरक्षा कोषको कुरा सरकारले गर्यो होला, महँगी भत्ताको कुरा, वृद्धि भएको तलबको कुरा, यस विषयमा चाहिँ प्याब्सन कतिको संवेदनशील छ? अन्त्यमा छोटकरीमा।
अब यसमा तपाईँलाई म के स्पष्ट पारिदिन्छु भने सामाजिक सुरक्षा कोषमा हामी नङ र मासु भएको कारणले गर्दाखेरि हामी शिक्षक कर्मचारी साथीभाइहरूलाई यो टेलिभिजनबाट म के पनि जानकारी गराउन चाहन्छु भनेपछि हामी सामाजिक सुरक्षा कोषमा चाहिँ हामीहरू जाने हो र हाम्रो शर्तहरूको हिसाबमा जाने हो। जब एउटा फाउन्डरले दिन नसक्ने अवस्था आयो भनेपछि, जब फाउन्डरै त्यहाँ चल्न नसक्ने अवस्था आयो भनेपछि त्यहाँको कर्मचारीहरू कसरी चल्ने हो? पहिले सुरु त गभर्मेन्टले एकातिर रोजगारीको व्यवस्थाहरू गरिराखेको अवस्थाहरू छैन।
अनि बढेको तलबका विषयमा चाहिँ के छ तपाईँहरूको भनाइ?
अनि बढेको तलबमा चाहिँ न्यूनतम भनेर भनेको छ 8,455 रुपियाँ राखेको छ। त्यसमा हामीहरूको आपत्ति छैन, किनभनेपछि अब त्यो नियमावली अन्तर्गत होइन, अब हामीले दिनैपर्छ।
अनि महँगी भत्ताको सन्दर्भमा
त्यसमा हामीहरूको अब महँगी भत्ता सरकारले चाहिँ के गरेछ भनेपछि 4,000 रुपियाँ महँगी भत्ताको कुराहरू निकालेको छ। अब त्यो 4,000 महँगी भत्तालाई पनि उसले तलबमा गाभेको अवस्थाहरू छ। र अब हामीले चाहिँ के भन्छौँ भनेपछि 81, अब त्यो बिस्तारै जाम्ला, त्यो कुरा अलग्गै हो, तर अहिले हाललाई चाहिँ 20%को लागि उसमा 2000 50% 2000 चाहिँ अहिले हामीहरू महँगाई भत्तामा हामी जान सक्ने अवस्था देखिन्छ।
जान सकिने कुराहरू छ,
भनेपछि हामी हातेमालो गर्दै हाम्रा चाहिँ कर्मचारी सहयोगीलाई पनि हामी साथमा लिएर चाहिँ हामी लिएर हिँड्छौँ। उहाँहरूले कुनै किसिमको यसमा चाहिँ मानसिक पटलमा चाहिँ कुनै किसिमको चाहिँ दिमागमा राख्नु भएन होइन।
चिन्ता अथवा दुविधा राख्नुपर्ने कुराहरू छैन।
अब एकदम हामी उहाँहरूलाई सम्मान गर्छौँ। उहाँहरू भएन भने विद्यालय चलाउन सकिँदैन, एक्लै फाउन्डरले पनि चलाउन सक्दैन र फाउन्डर नै डामाडोल स्थिति भयो भनेपछि उहाँको पनि थायित्व अवस्था हुँदैन। हामीले चाहिँ यो विद्यालय थायित्व हुनुपर्छ, थायित्व अनुमति हुनुपर्छ भनेर जो भनिराख्दाखेरि यतातिर विद्यालय पनि थायित्व हुने, फाउन्डर पनि थायित्व हुने, अनि कर्मचारी पनि त थायित्व हुन पायो नि त। पहिले सुरु त प्रक्रियागत हुनु पर्यो, त्यो प्रक्रियागत लिएर जानको लागि नै यो हाम्रो चाहिँ आग्रह।
तपाईँहरूको आग्रहलाई सरकारले पनि सुनोस् र सरकारका आग्रह पनि तपाईँहरूले सुन्नुहोला। आजका लागि कार्यक्रम टुङ्ग्याउने बेला भयो। स्टुडियोमा आइदिनु भयो, आफ्नो अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हजुरले पनि मलाई धन्यवाद। हजुरले पनि मलाई यो एसटिएस च्यानलमा लिएर आएर हाम्रा चाहिँ प्याब्सनका समस्याहरू र देशमा चाहिँ सरकारलाई सुनाउने एउटा चाहिँ मिडियाको रूपमा यसैबाट जाओस् र यस एसटिएस च्यानलको चाहिँ फेरि उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरको पनि आफ्नो चाहिँ व्यक्तिगत आफ्नो जो कार्यक्रम चलाउनुहुन्छ, तपाईँको आफ्नो पर्सनालिटीमा पनि राम्रो क्षमता चाहिँ वान यो देवी भगवतीले चाहिँ शक्ति प्रदान गरून् भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हस्।
हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।